Jai Masih!
जय मसीह।
More and more people are coming as we talk.
हामी बोल्दै गर्दाखेरि चाहिँ धेरै धेरै मान्छेहरू आइराख्नु भएको छ।
Maybe if we pray again, more people will come.
प्रार्थना गर्यो भने अझै झन् धेरै मान्छेहरू आउनुहुनेछ सायद।
Well, I'm happy to be here.
म तपाईँहरूको माझमा यसरी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ।
The second week of Bible school.
यो चाहिँ हाम्रो बाइबल स्कुलको दोस्रो हप्ता चाहिँ रहेको छ।
One of the visions of this Bible school is that we would learn from the Word of God and that we could take that back to our own churches.
हामीले चाहिँ बाइबल स्कुलमा यसरी सिक्नुको चाहिँ उद्देश्य चाहिँ यो रहेको छ ताकि हामीले यहाँ सिकेर बुझेर ताकि हामी जुन चर्चमा जान्छौँ त्यहाँ हामीले चाहिँ सिकाम। यो चाहिँ मुख्य उद्देश्य हो।
As teachers, we want to really encourage that you build your churches upon the Word of God.
हामी चाहिँ हैन विशेष गरी पढाउने शिक्षकहरूको उद्देश्य चाहिँ यो छ कि सिक्नेहरूले चाहिँ जुन पनि कुराहरू सिक्नुहुन्छ, सिकेको कुराहरू चाहिँ मण्डलीमा सिकाउनुहुन्छ, तर तपाईँहरूले सिकाउने जति पनि कुराहरू छ त्यो बाइबल माथि चाहिँ स्थापित गर्नुहोस्।
As we study church history, we can see that there's churches that fell away from God because they were not grounded upon, they were not built upon the Word of God.
तपाईँहरूले चर्चको इतिहास हेर्नुहुन्छ भनेपछि हैन कति मण्डलीहरू चाहिँ त्यहाँ पछि हराएर गए, कति मण्डलीहरू तहस नहस भएर गए। कारण चाहिँ के थियो त्यहाँ भनेदेखि हैन उनीहरूको जो मण्डली र उनीहरूले गरेको काम बाइबल र परमेश्वरको वचनमाथि स्थापित थिएन।
And so I want to encourage you to build your churches upon the Word of God.
तपाईँहरूले चाहिँ हैन तपाईँहरूको मण्डली चाहिँ परमेश्वर र उहाँको वचनमाथि चाहिँ स्थापित गर्नुहोस्।
Today, we're going to talk about more of the Reformation.
आज चाहिँ हामी सुधारवादी मण्डलीहरूको विषयमा चाहिँ धेरै पढ्नु गइरहेका छौँ।
And yesterday we looked at the man by the name of Martin Luther.
हिजो चाहिँ हामीले एउटा मानिस जसको नाम चाहिँ मार्टिन लुथर थियो उहाँको बारेमा चाहिँ हेरेका थियौँ।
And Martin Luther, he's often credited with being the front runner of the Reformation.
अब मार्टिन लुथरलाई चाहिँ जहिले पनि सबैजनाले उनी चाहिँ क्रिस्चियनहरूलाई अगाडि सुधार गरेर बढाउने व्यक्तिको रूपमा पहिलो व्यक्ति भनेर प्राय सबैले चिनिएको व्यक्ति चाहिँ हुनुहुन्थ्यो।
But as yesterday we looked, and it looks like Martin Luther, he started something good, but he stopped halfway through.
तर हिजो चाहिँ हामीले हेऱ्यौँ होइन, मार्टिन लुथरले चाहिँ केही कुरा असल गर्नुभयो, असल काम गर्नुभयो, तर आधा बाटोसम्म मात्रै उहाँ जानुभयो भनेर।
But there was something that had more of an impact on the Reformation than Martin Luther did.
तर हामी चाहिँ सुधारवाद जो पछि आयो होइन, यसमा पछि गएर हामी हेर्छौँ भने मार्टिन लुथरको धेरै प्रभाव भएको कुरा चाहिँ हामी पाउँछौँ।
It wasn't a person,
यो चाहिँ व्यक्ति होइन,
but it was a thing.
तर व्यक्तिलाई भन्दा पनि व्यक्तिले गरेको चिजलाई चाहिँ त्यहाँनिर
The thing that I believe had more of an impact than even Martin Luther did on the Reformation was the printing press.
अब हामी चाहिँ हेर्छौँ भनेपछि मार्टिन लुथरले गरेको काम भन्दा पनि उनले जो बाइबलहरू छाप्ने काम गरेका थिए त्यो काम चाहिँ अझै त्यसमा चाहिँ उनी एकदमै प्रख्यात चाहिँ भए।
The invention of the printing press happened in Gutenberg, Germany in the year 1455.
इस्वी सम्मत 1455मा चाहिँ हेर्छौँ भने जर्मनीको गुर्टिन भन्ने ठाउँमा चाहिँ त्यो छाप्ने काम चाहिँ उनीहरूले गरेका थिए बाइबललाई।
And this was right before Martin Luther's time.
यो काम मार्टिन लुथरको समयको केही पछि मात्रै भएको थियो।
Now, question, the printing press was just invented.
प्रश्न,
Question, what was the first book that was printed by the printing press?
Martin लुथरको पछाडि भन्दा अलिकति पछि चाहिँ त्यहाँनिर के भयो, छापाखानाहरू खोल्यो के प्रिन्ट गर्ने त्यति बेला पत्ता लगाइयो। प्रिन्टिङ मेसिन बनिसकेपछि पहिलो किताब छापियो, त्यो किताबको नाम के होला ल भन्नुहोस्।
Yes, it was the Bible. The very first book that was printed by the printing press was the Bible.
हो, पहिलो पुस्तक छापाखानामा छापिएको चाहिँ पुस्तक चाहिँ बाइबल हो।
It was written in Latin,
यो चाहिँ ल्याटिन भाषामा चाहिँ लेखिएको थियो।
and it became later known as the Gutenberg Bible because Gutenberg was the one that invented the printing press.
पहिलो चाहिँ बाइबल छापिएको थियो जो चाहिँ ल्याटिन भाषामा थियो, तर पछि गएर गुटेनबर्ग भन्ने व्यक्तिले त्यो बाइबललाई आफूले छापेको कारणले उनीहरूले चाहिँ त्यसलाई गुटेनबर्ग बाइबल भनेर चाहिँ उनीहरूले नाम दिए।
Up until this point in history, all Bibles had to be written by hand.
यो भन्दा त्यो जो बाइबल छापिएको थियो नि, त्यो भन्दा अगाडिको समयसम्म बाइबलहरू कसरी पढिन्थ्यो? हातद्वारा लेखिएको हो, त्यसरी चाहिँ पढिन्थ्यो त्यो लेखमा।
And so there were monks in castles. They would take the Bible and they would copy it upon and write it all by hand.
कति त्यस्ता व्यक्तिहरू थिए होइन, जो साधु परमेश्वरको वचनको लागि छुट्याएका व्यक्तिहरू, उनीहरूले चाहिँ के गर्थे? हातले चाहिँ लेख्ने काम चाहिँ गर्थे। जति पनि बाइबलमा भएका कुराहरूलाई हातले चाहिँ लेख्थे।
It was a very slow process.
यो चाहिँ एकदमै मन्द गतिको प्रक्रिया चाहिँ थियो।
But it also caused the Bibles to be very expensive because it took months to complete one copy of the Bible. Bible चाहिँ पहिला छापेर मान्छेहरूलाई दिन्थेन Years.
के पुरै हातले सारेर कपी गरेर चाहिँ दिन्थ्यो। त्यसैले यो चाहिँ अति ढिला सुस्ती चाहिँ हुन्थ्यो कसैलाई बाइबल दिनु परेको खण्डमा। त्यसैले यो अति महँगो पनि थियो, मन्द गतिमा गइरहेको थियो, वर्षौं लाग्थ्यो।
We had the Bible. It was very expensive. It was written in the Latin language. And so only the very, very, very rich people could afford the Bible.
Bible चाहिँ एकदमै महँगो थियो। किन? किनभने त्यहाँनिर छाप्ने छापाखाना थिएन। बाइबलको एकमात्र भाषा भनेको त्यति बेला ल्याटिन भाषामा थियो र त्यसलाई छाप्ने मेसिनहरू नभएको कारणले गर्दा लेखेर त्यसलाई कपी गर्नु पर्थ्यो। एकदमै धनी धनी धनाढ्य व्यक्तिहरूले मात्रै बाइबल चाहिँ किन्नु सक्थे।
And only the very educated people, those that knew Latin, could read the Bible.
त्यति बेलाको समयमा चाहिँ होइन, जो व्यक्ति एकदमै शिक्षित व्यक्ति, पढे लेखेका व्यक्ति, जसलाई चाहिँ ल्याटिन भाषा थाहा थियो, उनीहरूले मात्रै त्यो बाइबललाई चाहिँ अध्ययन गर्नु सक्थ्यो।
But with the invention of the printing press,
तर प्रिन्टर मेसिनको आविष्कार भएपछि,
now they could print the Bible, they could print books. The printing became cheaper.
Printing मेसिनको आविष्कार भइसकेपछि उनीहरूले चाहिँ अब त्यसलाई मजाले छाप्न पायो होइन, धेरै समय पनि नलाग्ने भयो। त्यसैले यो कुरा चाहिँ अलि सस्तो भयो, बाइबल चाहिँ अलिक सस्तो भयो।
And now other people, not just the very, very rich people could afford a Bible, but the more common people could. अब त्यति बेलाको समयमा चाहिँ धेरै धनाढ्य व्यक्तिहरूले मात्रै बाइबल किन्ने काम चाहिँ गर्थे होइन, बाइबल किन्न सक्थे। तर यो छाप्ने मेसिन बनिसकेपछि अलि सर्वसाधारण मध्यमवर्गका व्यक्तिहरू पनि बाइबल किन्न सक्ने भए।
भयो।
And as common people could read the Bible, they realized that the church was not following the scriptures as it was written.
जब सर्वसाधारण व्यक्तिहरूको हातमा चाहिँ बाइबल पर्यो, बाइबल पढिसकेपछि उहाँहरूलाई चाहिँ यो कुरा थाहा भयो कि जसरी बाइबलमा परमेश्वरले सिकाएको वचन छ त्यो अनुसारको वचन अनुसारको जीवन र मण्डलीले त्यो नीति नियम लागू नगरेको चाहिँ सर्वसाधारणहरूले चाहिँ थाहा पाए।
Now here we are in 2024.
अहिले चाहिँ हामी 2024 सालमा हिँडिरहेका छौँ।
And we can see that just like it was back in the Reformation, a lot of Christian churches are not following the Bible.
जसरी अहिलेको समयमा बाइबल चाहिँ होइन मान्छेहरूले पछ्याइरहेका छैनन्, हामी हेर्छौँ भने सुधारवादको समयमा पनि त्यहाँनिर बाइबललाई चाहिँ मानिसहरूले चाहिँ पछ्याइरहेका थिएनन्।
Many people, they would say that they're Christian, but they're not following the Bible.
धेरै व्यक्तिहरूले चाहिँ भन्दथे हामी क्रिस्चियन हो, ख्रिस्टलाई पछ्याउँछौँ, तर धेरै जसोले चाहिँ बाइबललाई पछ्याएका चाहिँ थिएनन्।
I just wanted to encourage you to, as the Reformation came about, it came about because people were in the Word of God and started to read the Bible for themselves.
म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि बाइबल जो छ, सुधारवाद जो आयो मण्डलीमा, यसपछि किन आयो त सुधारवाद? किनभने मानिसहरूले बाइबल पढ्न चाहिँ सुरु गरे, बाइबलमा के छ त्यो कुरा पत्ता लगाउन उनीहरूले सुरु गरे, त्यसपछि चाहिँ मण्डलीमा सुधारवाद।
So I want to look at now, as we continue to look at the Reformation, there's the printing press.
यहाँनिर हेर्नुभयो यो चाहिँ प्रिन्टर मेसिन त्यति बेलाको।
It's what they call typeset printing, where they put the letters all on a sheet, and then they put ink on there and press that on the paper. A press.
हेर्नुहोस् त उनीहरूले चाहिँ कसरी गर्थे, त्यो जति पनि अक्षरहरू छ त्यसलाई पेपरमा राखेर चाहिँ दबाउने, प्रेस गर्ने काम चाहिँ गर्थे, त्यसरी चाहिँ प्रिन्ट गर्थे मसी हालेर।
Now with the printing press, it took almost as much time to make the Bible as it did to write it by hand. जो प्रिन्टर मेसिनको आविष्कार भयो, जति समय चाहिँ हातले लेख्नमा लाग्थ्यो त्यो प्रिन्टर मेसिनमा पनि त्यति समय लाग्ने थियो त्यति But with the printing press, they could make 1,000 copies very quickly.
बेला सुरुमा। तर समय चाहिँ त्यति नै हुन्थ्यो, तर उनीहरूले चाहिँ प्रिन्टिङ मेसिनले चाहिँ अरू कपी निकाल्ने हुन्छ नि त, उस्तै निकाल्ने, त्यो चाहिँ हजारौं निकाल्न चाहिँ सक्थे।
Then we get to a man by the name of Ulrich Zwingli.
Martin Luther पछि हामी हेर्छौँ भने अरिच ज्विङ्ली भन्ने व्यक्ति चाहिँ इतिहासमा आउँदछन् है त।
Ulrich Zwingli, he said one of his favorite famous quotes is, Christ is the only way to salvation for all who were,
are, and ever shall be.
अब अरिक ज्विङ्ली भन्ने व्यक्तिको चाहिँ एउटा एकदमै प्रख्यात भनाइ चाहिँ रहेको थियो।
It's right here.
त्यो भनाइ चाहिँ यहाँ लेखिएको छ, जो थिए, छन् र सधैँ हुनेछन्, सबैका लागि मुक्तिको लागि ख्रिस्ट नै एक मात्र बाटो हुनुहुन्छ, सधैँ सबै सबैको लागि भनेर चाहिँ भन्ने उनको भनाइ थियो।
Now, Ulrich Zwingli's story is very similar to the other leaders of the Reformation.
सुधारवादको जो मण्डलीको समय अवधिमा जति पनि अगुवाहरू थिए, अरिक ज्विङ्ली भन्ने व्यक्तिको पनि एउटा जीवनी चाहिँ त्यस्तै त्यस्तै मिल्दोजुल्दो चाहिँ छ।
Ulrich Zwingli was from the year 1484 to 1531.
Ulrich Zwingli भन्ने व्यक्ति चाहिँ उनी चाहिँ 1484 देखि लिएर 1531 सम्ममा चाहिँ उनी थिए।
And he became a priest, a Catholic priest in Einsiedeln, Switzerland.
Ulrich Zwingli भन्ने व्यक्ति चाहिँ आइन्जिङ स्विजरल्यान्ड भन्ने ठाउँमा चाहिँ उनी एक क्याथोलिक मण्डलीको चाहिँ पुजारी थिए।
Now, even before Ulrich Zwingli heard of Martin Luther, Zwingli was opposed, openly opposed to the selling of indulgences.
Ulrich Zwingli भन्ने व्यक्ति छन्, उनले मार्टिन लुथरको विषयमा पनि मार्टिन लुथर सँगसँगै मिलेर यिनले जो क्याथोलिकहरूले चाहिँ होइन मुक्ति पाउनको लागि भनेर एउटा पत्र चाहिँ बेचिरहेका थिए नि त्यो समयमा, सुधारवादको समयभन्दा अगाडिको समयमा, हो त्यसलाई चाहिँ उनले विरोध गरेका थिए।
And so Zwingli, as he started to read the Bible and properly study the Bible, he found out that the Catholic Church was not being faithful to the Word of God.
किनभने यी अरिक ज्विङ्ली भन्ने व्यक्तिले चाहिँ जसै बाइबल पढ्न सुरु गरे, उनले चाहिँ यो कुरा पत्ता लगाए कि जति पनि क्याथोलिक मण्डलीहरू छन्, क्याथोलिक चर्चहरूले चाहिँ बाइबललाई पूर्णतामा नपछ्याएको देखियो।
Now, Zwingli was opposed to the selling of indulgences, and he even convinced the Roman Church to stop selling, helped to convince them. यिनी अरिक ज्विङ्ली भन्ने व्यक्तिले जो मुक्ति चाहिँ किनेर पाइन्छ है भनेर जो पत्र बेच्ने क्याथोलिकका व्यक्तिहरू थिए उनीहरूको विरोध मात्रै होइन, उनले क्याथोलिक चर्चमा यो गर्न हुँदैन भनेर क्याथोलिक चर्चलाई कन्भिन्स पनि गरे, मनाए पनि यसो गर्नु हुँदैन भनेर। Now, in 1519, Ulrich Zwingli came to Zurich, and he started to teach the people from the Word of God.
1519मा यिनी अरिक ज्विङ्ली भन्ने व्यक्ति तोकिएको चर्च पाठको सट्टा परमेश्वरको वचन चाहिँ सिकाउन उनले सुरु गरे कि यो सिका त्यो सिका भन्ने हुन्थ्यो नि त पुजारीलाई त्यहाँ दिएको हुन्थ्यो, त्यो सिकाउन छोडेर चाहिँ परमेश्वरको वास्तविक वचन सिकाउन सुरु गरे।
Now, this was 2 years after Martin Luther.
कहिले भएको थियो? मार्टिन लुथरको समय अवधिको ठ्याक्कै 2 वर्षपछि चाहिँ भएको थियो।
As we look at Ulrich Zwingli, he was very similar to Martin Luther.
Ulrich ज्विङ्लीलाई चाहिँ हामी हेर्छौँ भने उनी मार्टिन लुथर जस्तै थिए।
Now, Martin Luther, he is known for his 95 Theses.
अब मार्टिन लुथरलाई हामीले कसरी चिन्छौँ भनेदेखि उनको त्यो 95वटा बुँदा थियो नि क्याथोलिकको विरुद्धमा, त्यो कारणले उनलाई हामी चिन्दछौँ।
But Ulrich Zwingli is known for 67 articles.
Ulrich ज्विङ्लीलाई 67वटा आर्टिकल उनले चाहिँ लेखेका थिए, त्यो कारणले चाहिँ उनलाई चिनिन्छ।
Now, as Ulrich Zwingli started to teach from the Word of God,
जब चाहिँ अरिक ज्विङ्ली भन्ने व्यक्तिले त्यहाँनिर परमेश्वरको वचनबाट मानिसलाई सिकाउन सुरु गरे,
at this time the Catholic Church had an outline of what the churches should be teaching.
त्यति बेलाको समयमा अरिक ज्विङ्लीको समयमा चाहिँ क्याथोलिक मण्डलीहरूले चाहिँ के सिकाउने त पुजारीले अगाडिको व्यक्तिले मण्डलीमा भन्ने कुराको पाठ पूर्ण तरिकाले बनाइएको पाठलाई नै उनीहरूले गएर सिकाउनु पर्थ्यो।
Ulrich Zwingli said, I'm not going to follow this outline, but I'm going to teach directly from the Word of God.
त्यसैले अरिक ज्विङ्ली भन्ने व्यक्तिले चाहिँ म अबदेखि जे पाठ छ त्यो होइन, तर परमेश्वरको वचनले जे भन्छ परमेश्वरको वचनबाट सिधै म सिकाउन गइरहेको छु भने
So he started to teach from the Word of God.
उनले चाहिँ परमेश्वरको वचनबाट सिकाउन सुरु गरे।
But the Pope got angry with Zwingli. He said, why you're not teaching the outline, following the outline?
त्यसपछि क्याथोलिक मण्डलीको पोपले चाहिँ उनीसँग रिसाएर चाहिँ भने, तिमीले चाहिँ किन यो सिकाए जो दिएका पाठहरू छन् यिनीबाट चाहिँ बनाइएका पाठबाट सिकाउन बन्द गर्यौ।
Now, Zwingli was the priest of Zurich, a town in Switzerland.
Zurich Switzerland भन्ने ठाउँको चाहिँ एउटा ठाउँमा चाहिँ ज्विङ्ली चाहिँ एउटा पुजारी थिए।
And so he was there teaching on the book of Matthew.
त्यहाँनिर चाहिँ उनले मत्तीको पुस्तकबाट शिक्षा दिइरहेका थिए।
When the Pope said to the Council of Zurich and said, please stop Zwingli from preaching.
Zurich भन्ने ठाउँको जो परिषद थियो त्यहाँको होइन क्याथोलिकहरूको चाहिँ जो संगठन थियो उनले भने यो ज्विङ्लीलाई चाहिँ शिक्षा दिन यहाँ बन्द गराउनु।
So the council, they went to Zwingli and said, Zwingli, the Pope tells us that you must stop preaching.
अब त्यो परिषद चाहिँ जुङ्लीकोमा गएर चाहिँ भने होइन जुङ्लीलाई, जुङ्ली अब चाहिँ यहाँका अगाडिका पोपहरूको आदेश छ, तिमीले चाहिँ तिम्रो शिक्षा बन्द गर सिकाउन।
But Zwingli said, okay, okay, but before I stop, let's have a meeting and let's let it be your decision, not the Pope's decision.
त्यसैले जुङ्लीले चाहिँ भने ठिक छ ठिक छ म बन्द गर्नेछु, तर बन्द गर्नुभन्दा पहिले चाहिँ हामी एउटा मिटिङ गरौँ अर्थात् छलफल गरौँ कि त्यहाँनिर पोपको निर्णय लाग्ने कि यहाँ तपाईँहरूको निर्णय लागू गर्ने आज भनेर।
And said, let's invite lots of people to come to this council and let's let it be the people's decision and your decision.
त्यसपछि जुङ्लीले भने यहाँनिर चाहिँ हामी धेरै धेरै मानिसहरूलाई चाहिँ बोलाऊँ अनि बोलाएर चाहिँ कसको निर्णय मान्ने, मानिसहरूको अथवा अरू व्यक्तिहरूको।
Now, Zwingli was very good with words.
तपाईँलाई थाहा छ शब्दहरू होइन बोल्नको लागि जुङ्ली चाहिँ एकदमै खतरा थियो, राम्रो थियो।
And on January 27 of 1523, he stood before the council members of the city.
यो चाहिँ 27 जनवरी 1523 इस्वी सम्मतमा चाहिँ उनी जुरीको अगाडि होइन, जुरी त्यो जो परिषद थियो तिनको अगाडि 600 अन्य सहभागीहरूको अगाडि चाहिँ उनी भेला भए। त्यहाँ चाहिँ
And they invited about 600 other people to also join.
त्यहाँनिर परिषदको मानिसहरू मात्रै होइन, त्यो सभाको लागि 600 अरू व्यक्ति पनि बोलाइयो।
And there, Zurich Zwingli stood up and he defended his 67 articles.
त्यो 600 व्यक्तिको अगाडि चाहिँ जुइङली चाहिँ यसरी खडा भएर उभिएर उसले पनि 67वटा चाहिँ आर्टिकलहरू चाहिँ लेखेको थियो होइन, लेखहरू लेखेको थियो। त्यो कुरा चाहिँ उसले प्रस्तुत गर्यो।
So he went down point by point, these 67 articles.
अनि उनी चाहिँ एउटा छोडी अर्को अर्को गर्दै उनको जो 67वटा चाहिँ बुँदा थियो उनले लेखेको लेखमा चाहिँ त्यसमा उनी चाहिँ गए।
And I have the 67 articles right here.
जो जुइङलीले लेखेको 67वटा आर्टिकल अथवा उनको लेख थियो, उनले लेखेको बाइबल सम्बन्धी त्यो सबै उहाँसँग छ भन्नुहुन्छ उहाँले।
And so the council in Zurich, they said the Pope told us that Zurich, you need to be quiet. You can no longer preach.
त्यहाँनिर जोरिक परिषदले चाहिँ, ठाउँको नाम है, जोरिक परिषदले चाहिँ के गरेको थियो भनेपछि जुइङलीले चाहिँ अब सिकाउन नपाउने, तर जे शिक्षा सिकाइरहेको छ त्यसलाई चाहिँ बन्द गर्ने भनेर उनको चाहिँ निर्णय थियो।
And number 17 point, Zurich says this about the Pope. He says, Christ is the only eternal high priest.
त्यहाँनिर जुइङलीले कतिवटा बुँदा लेखेका थिए त? 67वटा बुँदा लेखेका थिए। 67 बुँदा मध्ये 17औं बुँदामा चाहिँ जुइङली भन्ने व्यक्तिको ख्रिस्ट मात्रै प्रधान पुजारी हुनुहुन्छ, उहाँ मात्रै एउटा पुजारी, प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरा लेखेका थिए।
And Zwingli said, those who try to set them up as a high priest like Christ, they are false. Throw them out.
जुइङलीले भने जसले चाहिँ आफूले आफूलाई म चाहिँ ख्रिस्ट बराबरको उच्च पुजारी हो भनेर आफूले आफूलाई पद उच्च गर्छ, त्यो हरेक व्यक्ति चाहिँ झुटो हो भनेर चाहिँ भने।
After this council, the city council, they were amazed. And they said, Zwingli's right. Zwingli is correct.
यो परिषद जो बस्यो त्यस ठाउँमा, त्यो परिषद सकिसकेपछि ती व्यक्तिहरू चाहिँ सहरमा गए अनि उनीहरूले चाहिँ यस्तो प्रकारले बोल्यो, वास्तविकतामा जुङ्लीले बोलेको कुरा चाहिँ ठिक हो भन्ने कुरा चाहिँ उनीहरूले भने।
And what happened is the city council did not listen to the Pope. They did not throw Zwingli out, but they kept him as their pastor.
त्यहाँको सहरको परिषदले चाहिँ के कुराको निर्णय गर्यो, उनीहरूले पोपको कुरा सुनेनन्, तर जुइङलीलाई चाहिँ के गरे त त्यही सिटी अर्थात् सहरमा राखे, त्यही ठाउँमा राखे, उनीहरूले चाहिँ मण्डलीको चाहिँ पास्टर बनाए, पोपको कुरा चाहिँ सुनेनन्।
And so you see that Zwingli, he got the name the people's priest because he would speak directly to the people.
जुङ्लीलाई चाहिँ अर्को नाम के राखियो, पुजारी भनेर राखियो। किन? किनभने उनी चाहिँ सिधै मानिसहरूसँग चाहिँ कुरा गर्थे, कसबाट? परमेश्वरको वचनबाट भएर।
And Zwingli was the leader of the one that brought the Reformation to the churches in Switzerland.
जुइङली भन्ने व्यक्ति नै स्विजरल्यान्डको देशको लागि, ठाउँको लागि सुधारवाद ल्याउने एउटा व्यक्ति भनेर चाहिँ चिनिन्छ।
Now, Zwingli, when he would preach, he had a list of things he would die for.
जुइङलीले जब चाहिँ वचन प्रचार गर्न सुरु गर्थे, उनको चाहिँ एउटा लेख बुँदाहरू थियो कि जुइङली चाहिँ के कुराको लागि उनी मर्न तयार छन् त भन्ने सन्दर्भमा।
The very first on the list, he said, I will die for Jesus Christ.
पहिलो सबैभन्दा उनको लिस्टमा चाहिँ के थियो, म चाहिँ केसको लागि मर्न तयार छु त भन्दा म ख्रिस्टको लागि मर्न तयार छु भन्ने उनको बुँदा थियो।
Then he died for the church, die for his family, and on down the list. The last on the list, He said, I would die for the city.
उनी चाहिँ पहिलो चाहिँ म ख्रिस्टको लागि मर्न तयार छु, मण्डलीको लागि मर्न तयार छु, परिवारको लागि मर्न तयार छु। अनि उनको लिस्ट थियो। अनि अन्तिममा चाहिँ उनको लिस्टमा चाहिँ के थियो भनेपछि म मेरो सहरको लागि पनि मर्न तयार छु भन्ने थियो।
Now, Zwingli, a little bit like Luther, started out very good,
ज्विङ्लीको विषयमा हामी हेर्छौँ भनेपछि होइन, सुरुवातमा चाहिँ उनको एकदमै राम्रो थियो। जसरी उनले सुरु गरे होइन, जसरी मार्टिन लुथरले सुधारवाद सुरु गरे, उनको त्यस्तो राम्रो थियो उनको पनि।
but towards the end of his life, he changed, like Luther, same like Luther.
उनको जीवनको अन्तिममा चाहिँ उनले पनि मार्टिन लुथरले चाहिँ गरे, अलिकति केही कुरा फेरि उनले परिवर्तन गरे।
And Zwingli died a very young man.
ज्विङ्ली चाहिँ एउटा होइन कम उमेरकै समयमा चाहिँ उनी मरे।
Zwingli died when he was 47,
ज्विङ्ली चाहिँ 47 वर्षको उमेरमा मरे।
and he died defending his city against the Catholic army.
ज्विङ्ली मर्नुको कारण चाहिँ क्याथोलिकको आर्मीको विरुद्धमा आफ्नो सहरको सुरक्षा गर्दा उनको मृत्यु भएको थियो।
So he died not for Jesus Christ, but he died trying to fight and as a soldier for his city
उनी चाहिँ ख्रिस्टको खातिर होइन, तर आफ्नो सहरलाई चाहिँ आर्मीहरूको कब्जाबाट बचाउँदाखेरि चाहिँ आफ्नो सहरको खातिर चाहिँ उनको मृत्यु भयो।
in the army. Now, Luther and Zwingli, they were alive during the same time period.
ज्विङ्ली र मार्टिन लुथर हामी हेर्छौँ भनेपछि उनीहरू एउटै एउटै समयमा जीवितै थिए।
Zwingli was in Switzerland, Martin Luther was in Germany.
तर फरक यति हो कि ज्विङ्ली चाहिँ स्विजरल्यान्डमा थिए, मार्टिन लुथर चाहिँ जर्मनीमा थिए।
Now, they both weren't too far away, but they were in different countries.
उनीहरू चाहिँ धेरै टाढा त थिएनन्, तर उनीहरू फरक देशमा चाहिँ थिए।
At this time, Europe was not these big countries, but there were small kingdoms with kings, maybe hundreds of kings.
युरोपमा चाहिँ हामी हेर्छौँ भने त्यो एउटै देश थिएन, तर यस्तो थियो, राज्य चाहिँ फरक फरक थियो अनि हरेक राज्यमा सयौं राजाहरू ठाउँ ठाउँको निम्ति भनेर चाहिँ छुट्याइन्थ्यो, त्यस्तो थियो।
Well, Luther and Zwingli, they decided they were going to have a debate. अब लुथर र ज्विङ्ली दुवैजनाले ल अब चाहिँ हामी हाम्रो आफ्नो आफ्नो प्रसङ्गमा चाहिँ वाद विवाद गरौँ, बहस गरौँ भने।
अनि
And in 1529, they have a debate in Marburg.
Luther र ज्विङ्लीले चाहिँ मार्बर्ग भन्ने ठाउँमा चाहिँ बहस गरे, आफ्नो आफ्नो तर्कबाट चाहिँ यिनीहरू यसरी भेटे।
So it was a debate between Luther and Zwingli.
हेर्नुहोस् त, यहाँनिर लुथर र ज्विङ्लीको बीचमा चाहिँ बहस भएको छ।
Now, during this debate, before this debate, they thought they were rivals.
पहिला चाहिँ यिनीहरूको के थियो भनेपछि बहसमा चाहिँ हामी हेर्छौँ भने उनीहरू चाहिँ दुवै कुराहरूमा चाहिँ के थिए, सहमत थिएनन्। उनीहरूले सोच्दथे कि उनीहरू पूर्ण तरिकाले एक भन्दा अर्को चाहिँ फरक छन्।
But during the debate, they realized that they agree on almost everything
अब बहसको क्रममा उनीहरूको आफ्नो आफ्नो बहसको क्रममा दुवैजना थिए नि त, उनीहरू चाहिँ एउटै रहेछन्, सिर्फ एउटा कुरा बाहेक भन्ने थाहा भयो।
except one thing,
एउटा कुरा बाहेक सबै उनीहरूको मिल्दो रहेछ।
and that was the Lord's Supper.
त्यो उनीहरूको नमिलेको कुरा चाहिँ के रहेछ, प्रभु भोजको सन्दर्भमा रहेछ।
Luther, he took the Catholic point of view and said the bread and the wine become the body of Christ.
अब लुथरको भनाइ अनुसार प्रभु भोज के थियो त, ठ्याक्कै उनले चाहिँ ठ्याक्कै क्याथोलिकको कुरालाई चाहिँ लिएका छन् के त्यहाँनिर होइन, कि हामीले चाहिँ जब प्रभु भोज खान्छौँ हामीले वास्तविकतामै प्रभुको शरीर र रगतलाई नै खाएको हो भन्ने उनको भनाइ थियो।
But Zwingli, he said, no, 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 it's only figurative. The communion, it's only the figurative body of Christ.
ज्विङ्लीको भनाइ अनुसार प्रभु भोज भनेको चाहिँ प्रभुको शरीर रगतै खाएको होइन, यो संकेत हो, अर्थात् यो चाहिँ दर्शाउने कुरा भन्ने चाहिँ उनको भनाइ थियो।
So these two, they didn't have agreement.
हेर्नुहोस्, उनीहरू दुवैमा चाहिँ यो कुरामा चाहिँ सहमत भएन।
And almost the whole debate, they talked about communion.
त्यसैले उनीहरूको जो वाद विवाद र बहस थियो यसमा प्राय उनीहरू त्यो सबै समय चाहिँ प्रभु भोजकै सन्दर्भमा उनीहरूको बहस भयो।
So Luther and Zwingli, they both believe in salvation by faith alone.
Luther र ज्विङ्ली दुवै व्यक्तिहरूले चाहिँ विश्वासद्वारा मुक्तिमा विश्वास गरे, परमेश्वरको अनुग्रहबाट हामीले गरेको विश्वासबाट मुक्ति पाउँछौँ भन्ने उनीहरूको दुवैको सहमत थियो।
They both hated indulgences.
दुवैले चाहिँ पाप क्षमा किनबेच गर्ने जो काम थियो त्यसलाई चाहिँ घृणा गर्थे,
They said that is corruption.
त्यो चाहिँ एकदमै भ्रष्ट काम हो भन्थे उनीहरूले।
And they both believed that the Bible was the complete truth, completely true.
अनि उनीहरूले यो विश्वास गर्थे, दुवैको विश्वास यही थियो कि बाइबल पूर्ण रूपमा सत्य छ भन्ने कुरा विश्वास गर्थे र पूर्ण छ भन्थे।
But they differed strongly on other teaching, which was the communion.
अब तिनीहरू दुवैजनाको फरक शिक्षा चाहिँ के थियो भनेपछि प्रभु भोजको सन्दर्भमा थियो।
At the end of this big debate,
उनीहरूको त्यो ठुलो वाद विवाद पछिको अन्त्यमा
We have Zwingli, he goes and he offers his hand in friendship to Luther.
अब ऊ गएर चाहिँ यो बहसपछि जुङ्ली चाहिँ गएर लुथरलाई चाहिँ आफ्नो हात यसरी दियो।
He goes to shake Luther's hand and yes, we're still brothers in Christ.
अब जुङ्ली चाहिँ गएर होइन यसरी हात दिएर लुथरलाई हामी चाहिँ ख्रिस्टमा दाजुभाइ हौँ भनेर लुथरलाई चाहिँ हात मिलाउन गयो।
But Luther, he refused Zwingli's hand and he said, Zwingli, you are the devil.
त्यसपछि लुथरले चाहिँ जुङ्लीलाई हात दिएनन्, तर लुथरले भने जुङ्ली तिमी चाहिँ दुष्ट हौ।
And from that day on, Zwingli and Luther, the followers of Luther and the followers of Zwingli always had conflict, almost always had conflict.
त्यो दिनदेखि जुङ्लीलाई पछ्याउने अनुयायीहरू र मार्टिन लुथरलाई पछ्याउने मार्टिन लुथरका चेला अर्थात् अनुयायीहरूको बीचमा चाहिँ सधैँ लडाईँ र सधैँ एकअर्कामा चाहिँ मतभेद भएको हामी पाउँछौँ।
But one thing that these two men did accomplish,
अब तर हामी हेर्छौँ भने दुईवटा मानिसले पुरा गरेको काम भनेको चाहिँ
it has to do with indulgences.
अब उनीहरू दुवैजनाले चाहिँ होइन जो मुक्ति किनबेच गर्ने कुरा छ नि त्यसलाई चाहिँ उनीहरूले घृणा गरे।
Both Luther and Zwingli and many other reformers, they said indulgences is wrong.
त्यसैले लुथर, जुइङ्ली र सुधारवादमा सहभागी भएका अरू जति पनि व्यक्तिहरू थिए यो मुक्ति किनबेच गर्ने जो कुरा छ यसलाई चाहिँ पूर्ण तरिकाले इन्कार गरे।
Said you cannot buy your way into heaven.
तिमीले चाहिँ तिम्रो स्वर्ग जाने बाटो कहिले पनि किन्न सक्ने छैनौ भन्ने उनीहरूको धारणा थियो।
And it was in 1563 at the Council of Trent. It was at that council they condemned all the using money to buy your way into heaven.
1563मा होइन ट्रेन्ट परिषदले चाहिँ क्षमा दिने कुराहरू, बिक्रीहरू होइन, अब मुक्ति पाइन्छ, मुक्ति चाहिँ सुरक्षित गर्नुपर्छ होइन भन्ने यो जो प्रकारको होइन किनबेचको कुरा थियो, यो कुरालाई चाहिँ पूर्ण तरिकामा चाहिँ उनीहरूले इस्वी सम्मत 1563मा चाहिँ ट्रेन्ट परिषदले पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ बहिष्कार गरिदियो।
And Pope Pius V in 1567, he abolished the sale of indulgences.
अब यहाँनिर चाहिँ 1567मा चाहिँ पिआइएस पाँचौंले क्षमा बिक्री गर्ने जो प्रक्रिया थियो पहिला क्याथोलिकको, पूर्ण तरिकाले यो प्रणालीलाई उनले चाहिँ रद्द गरिदिए।
Now they abolished the sale of indulgences, but it was still happening.
यो जो क्षमा बिक्री गर्ने भन्ने, किनबेच गर्ने, मुक्तिको लागि यो गर्नुपर्ने, पैसा तिर्नुपर्ने भन्ने कुरा थियो नि, यो पूर्ण तरिकाले रद्द भए तापनि अझै यो कुरा चाहिँ त्यहाँ काहीँ काहीँ चलिरहेकै थियो।
Even today, you can go online and you can buy indulgences from the Catholic Church.
तपाईँ अहिले अनलाइनमा जानुभयो भने क्याथोलिक चर्चहरूले अझै पनि बेच्छन् तपाईँको क्षमा गर्ने यो जो पत्र छ, यो अझै तपाईँलाई अनलाइनमा जानुभयो भने क्याथोलिक मण्डलीहरूले चाहिँ तपाईँलाई बेच्छन्, तपाईँले किन्न सक्नुहुन्छ।
Here's one. You can buy this one for, I think it's about 2,000 rupees, 2,000, 3,000 rupees. And on it you get, I think, 300 days of a pardon.
तपाईँले चाहिँ यो सर्टिफिकेट देख्नुभयो नि यहाँनिर, यो चाहिँ तपाईँको पाप क्षमा गर्ने पत्र हो। तपाईँले यो किन्नुभयो भने तपाईँलाई क्षमा मिल्छ, तपाईँले पापको क्षमा पाउनुहुन्छ, 300 दिनको लागि रहेछ।
And so you can buy your way into heaven.
यदि तपाईँले यो किन्नुभयो भने 300 दिनभित्रमा मर्यो भने चाहिँ स्वर्गको बाटो पक्का भन्ने रहेछ है त।
In 1967, Pope Paul VI, he modified the teaching of indulgence.
यहाँ 1967मा चाहिँ हामी हेर्दछौँ भनेपछि पोप पाउल छैटौँले चाहिँ यसलाई चाहिँ संशोधित गरेका रहेछन्।
And what he did is before the indulgences all had a number on them,
पहिला चाहिँ के हुन्थ्यो भनेपछि यो क्षमा किनबेच गर्ने जो पत्र हुन्थ्यो यसमा चाहिँ नम्बर हुँदो रहेछ।
but now there's no number.
अब त्यहाँनिर चाहिँ नम्बर नराख्ने रहेछ, क्रम संख्या चाहिँ।
But you can still buy indulgences from the Catholic Church.
तर अहिले पनि तपाईँहरूले क्याथोलिकहरूको मण्डलीबाट चाहिँ जो क्षमा पत्र छ यसलाई चाहिँ तपाईँले किन्न सक्नुहुँदो रहेछ।
If you want, I can also sell you an indulgence.
यदि तपाईँले चाहनुहुन्छ भने उहाँले पनि बेच्नुहुन्छ अरे।
But Zwingli, Martin Luther, and all the other reformers, they spoke out against indulgences.
तपाईँलाई थाहा छ मार्टिन लुथर अनि जुइङ्ली भन्ने जो व्यक्ति, उहाँहरू दुवैजनाले चाहिँ क्षमा पत्र किन्ने भन्ने छ नि यसलाई चाहिँ उनीहरूले इन्कार गरे।
That was one area that we're united on.
हो, त्यो क्षेत्रमा चाहिँ उनीहरू दुवैजना एकतामा चाहिँ थिए, उनीहरूको एउटै थियो उनीहरूको सिद्धान्त यसमा चाहिँ।
I also want us to look at history.
म चाहन्छु तपाईँहरूले चाहिँ इतिहास पनि हेर्नु भएको होस्।
In 1492, there was a person called Christopher Columbus.
त्यहाँनिर 1492मा तपाईँले हेर्नुहुन्छ भने क्रिस्टोफर कोलम्बस भन्ने चाहिँ थियो।
Now, in 1492, most of the world believed, Most of the people in the world, they believed the world was flat. It's not a circle, not a ball.
1492तिरको कुरा हो। त्यति बेलाको मानिसहरूमा चाहिँ यस्तो धारणा थियो कि पुरा सारा संसार चाहिँ समतल छ, गोल छैन, च्याप्टो छ भन्ने उनीहरूको धारणा थियो।
Even today, some people still believe the earth is flat.
अहिले पनि हामी हेर्छौँ भने कति व्यक्तिहरूले पृथ्वी चाहिँ फ्ल्याट अर्थात् समतल छ है भन्छन् उनीहरूले।
So back in 1492, people believed that if you took a ship and you sailed this way, you get to the edge and you fall off the earth.
त्यति बेलाको मानिसहरूले के भन्थे भने यदि तिमीले एउटा डुङ्गा किन्यौ भने यो डुङ्गाबाट भएर तिमी त्यहाँनिर त्यो भागमा गयो भने तिमी चाहिँ पृथ्वीको किनारमा गयो भने तल पुग्छौ है भन्ने चाहिँ थियो।
Now, Christopher Columbus, he said, no, the earth is not flat. He believes it's a circle.
त्यसैले क्रिस्टोफर कोलम्बस भन्ने व्यक्तिले चाहिँ पृथ्वी च्याप्टो छैन, पृथ्वी चाहिँ गोलो छ भन्ने कुरा चाहिँ उनले भने।
Said if you look at the shadow of the earth on the moon, it's a ball.
अनि उनले भने तिमीले चाहिँ यदि पृथ्वीलाई चाहिँ होइन मुन अर्थात् चन्द्रमाको त्यो छायामा हेऱ्यौ भने यो बल जस्तो छ, यो च्याप्टो होइन बल जस्तो छ भनेर चाहिँ उनले भने।
So Christopher Columbus, he was there in Spain.
अनि क्रिस्टोफर कोलम्बस भन्ने व्यक्ति चाहिँ उनी चाहिँ स्पेनमा थिए, उनी चाहिँ स्पेनबाटका थिए।
From Spain, from what is now. And Christopher Columbus said, he went to the king and queen of Spain and said, I want to go and sail around the ball and get to India.
त्यसपछि क्रिस्टोफर कोलम्बसले चाहिँ त्यहाँको अहिलेको जो मोडर्न डेमा चाहिँ अहिलेको दिनमा उनी बसेको ठाउँलाई चाहिँ स्पेन भनिन्छ, राजा र रानीकोमा गएर चाहिँ उनले के भने त म चाहिँ जानेछु।
Was Catholic.
Christopher Columbus चाहिँ क्याथोलिक थिए।
And he said, if I go and if I travel to India going this way around the earth, I will go and I will tell the people of India about Jesus Christ.
त्यसपछि क्रिस्टोफर कोलम्बस भन्ने व्यक्तिले चाहिँ होइन त्यहाँ राजा र रानीलाई चाहिँ उनले गएर भने पृथ्वी चाहिँ गोलो छ, यदि म यो तरिकाले गएर इन्डिया पुगे भने त्यहाँ गएर म येशू ख्रिस्टको बारेमा चाहिँ उनीहरूलाई बताउन सक्नेछु भने।
And finally, Christopher Columbus was able to convince the king and queen of Spain to support him to sail around the world.
त्यहाँनिर उनले चाहिँ अन्तिममा आएर क्रिस्टोफर कोलम्बसले चाहिँ होइन त्यहाँको राजा र रानी जो थियो होइन उनलाई चाहिँ मनाएर इन्डिया आउनको लागि चाहिँ उनले यस्तो गरे अन्तिममा।
Now, in Christopher Columbus also wrote, he did lots of writing.
Christopher Columbus चाहिँ लेखक पनि थिए, उनले धेरै लेखहरू पनि लेखे।
Christopher Columbus says that he was planted by God to go and to convert all the races to Christianity.
उनको भनाइ अनुसार चाहिँ उनको लेखमा उनले यसरी लेखेका थिए, क्रिस्टोफर कोलम्बस म चाहिँ परमेश्वरद्वारा रोपिएको एउटा व्यक्ति अर्थात् बनाइएको एउटा व्यक्ति र पठाइएको एउटा व्यक्ति हो र सबै ठाउँहरूमा गएर मण्डली स्थापना गर्नु मेरो काम हो भन्थे उनले।
And in Christopher Columbus's own writings, we see that he was seeking God. He wanted to fulfill Bible prophecy by going and sharing Christianity with the world.
Christopher Columbus भन्ने व्यक्तिको भनाइ चाहिँ यस्तो थियो कि उनले चाहिँ बाइबलमा भएका जति पनि अगमबाणीका कुराहरू थिए गएर विश्वभर ठाउँ ठाउँमा गएर ती बोलिएका अगमबाणी जो थिए परमेश्वरका जनहरूद्वारा त्यसलाई चाहिँ सुसमाचारद्वारा पुरा गर्न चाहन्थे।
So Christopher Columbus's voyage to the New World, it was motivated by a desire to spread Christianity.
Christopher कोलम्बसले नयाँ संसारको यात्रा अर्थात् उनले चाहिँ जो संसार नयाँ संसार जो मानिसहरू थिए त्यो संसारलाई चाहिँ त्यागेर परमेश्वरको इच्छा के छ त्यो पुरा गर्ने चाहिँ उनको हृदयको इच्छा चाहिँ थियो।
Now, Spain didn't have great wealth.
अब स्पेनमा चाहिँ धेरै धन थिएन
They fought some wars and they lost.
अनि तिनीहरूका धेरै कुराहरू थिए तर पछि तिनीहरूले गुमाए।
And at this point in history, the Muslims are starting to push up north into Spain again.
फेरि यो समयमा हामी आएर हेर्छौँ भनेपछि धेरै मुस्लिमहरूले चाहिँ उत्तरी स्पेनमा चाहिँ
King Ferdinand and Queen Isabella of Spain, they said, Christopher Columbus, we cannot afford this, too expensive.
त्यति बेलाको स्पेनको राजा अनि रानी फर्डिनान्ड रहेछ राजा, रानी चाहिँ इजाबेला भन्ने रहेछ।
Ferdinand and Queen Isabella. But
दुवै राजा र रानीले चाहिँ यो क्रिस्टोफर कोलम्बसलाई भनेको छ यो चाहिँ धेरै महँगो छ, मुस्लिमहरू आएर उत्तरी स्पेनमा बसोबास गरेका छन्, जनसङ्ख्या धेरै छ, हामी यो सबै कुरा चाहिँ पुर्याउन सक्दैनौँ, यो सबै कुरा संसारभरि पुर्याउन चाहिँ सुसमाचार पुर्याउन गाह्रो छ भन्ने कुरा चाहिँ उनीहरूले भने।
Christopher Columbus, he finally convinced the king and queen of Spain by telling them that he is going to India and he's going to bring a whole ship full of spices from India.
क्रिस्टोफरले चाहिँ होइन राजा र रानी जो स्पेनका थिए उनलाई चाहिँ मनाए, अन्तिममा गएर मनाए। अनि उनले भने कि म चाहिँ इन्डिया जानेछु र इन्डिया गएर जति पनि त्यहाँका मसलाहरू छन् नि होइन, इन्डियाका मसलाहरू ती म सबै ल्याएर चाहिँ म स्पेनमा चाहिँ आउनेछु भनेर चाहिँ उनले त्यो कुराले चाहिँ राजा रानीलाई मनाए।
Now, Christopher Columbus, he starts to sail west towards India, around the world to India. He starts to sail, but he didn't know America is in the way.
Christopher Columbus चाहिँ इन्डिया जान सुरु गरे, तर त्यसको दक्षिणी भागतिर अमेरिका पर्छ भन्ने कुरा उनलाई थाहा थिएन।
And he gets and he lands in America, the Americas.
त्यसपछि उनी इन्डियातर्फ हिँडेका थिए, तर उनी चाहिँ कहाँ उत्रे भनेपछि अमेरिकामा उत्रिए।
Now, Christopher Columbus thinks he reached India.
उनले चाहिँ सोचे म चाहिँ इन्डिया पुगे अब है भन्ने कुरा चाहिँ क्रिस्टोफर कोलम्बसले सोचे।
But Christopher Columbus gets off the boat and he's Catholic. He takes a cross and he says, I claim this land for Jesus Christ
अब हेर्नुहोस् है त, यहाँनिर क्रिस्टोफर कोलम्बस चाहिँ होइन त्यहाँबाट उत्रे अनि क्याथोलिकहरूलाई देखे जो चाहिँ क्रुस बोकेका थिए, अनि उनले भने कि त्यहाँनिर यो भूमि चाहिँ येशू ख्रिस्टको भूमि हो भने।
and for the king and queen of Spain. अनि उनले भने यो चाहिँ स्पेनका राजा र रानीको भूमि हो भने।
And
then Christopher Columbus met some local people.
त्यसपछि त्यहाँका स्थानीय मानिसलाई चाहिँ क्रिस्टोफर कोलम्बसले चाहिँ त्यहाँ भेटे।
And because Christopher Columbus thought he was in India, he called the local people Indians.
अमेरिकामा झरेर त्यहाँका मानिसलाई क्रिस्टोफर कोलम्बसले चाहिँ के भनेर बोलाउन सुरु गरे, इन्डियाका मानिस भनेर बोलाउन सुरु गरे।
And so that's a little bit, at this time in history, America was just discovered.
इतिहासमा हामी हेर्छौँ भने यो समयमा अमेरिका चाहिँ इतिहासको क्रममा अमेरिका छ है भनेर भर्खरै पत्ता लगाएको, खोज गरिएको चाहिँ थियो।
Let's go back to Zwingli in Switzerland.
अब अलिकति हामी फेरि फर्केर जुइङ्लीमा जाऊँ त, जो चाहिँ स्विजरल्यान्डका थिए।
In 1519, Ulrich Zwingli begins attracting students.
1519मा चाहिँ जुइङ्ली जो थिए, उनले जुइङ्लीले चाहिँ केही विद्यार्थीहरू थिए, आफ्नो शिक्षाद्वारा विद्यार्थीहरूलाई आकर्षित गर्न थालेका थिए।
And he started to have a Bible study.
जुइङ्लीले चाहिँ आफ्नो बाइबल अध्ययन चाहिँ त्यहाँ सुरु गरे विद्यार्थीहरूको माझमा।
Zwingli started out very strong in the Word of God, studying the Word of God.
जुइङ्लीले चाहिँ सबै कुरा बलियो प्रकारले परमेश्वरको वचनबाट सिकाउन उनले सुरु गरेका थिए।
There were three students that were well known, became well known from his Bible study.
तपाईँलाई थाहा छ उनको बाइबल अध्ययन र उनले बाइबल सिकाउने धेरै विद्यार्थी मध्ये तीनवटा विद्यार्थीहरू अहिलेसम्म पनि मानिसहरूले चिनिने नाममा चाहिँ पर्छ त्यो नामहरू।
Conrad Grebel, Felix Manz, and George Blaurock.
यो तीनवटा नाम चाहिँ कनराड ग्रेबल, फेलिक्स मान्स र जर्ज ब्लाउरक भन्ने तीनजना व्यक्तिहरू चाहिँ थिए।
These three were all students of Ulrich Zwingli.
यी तीनजना चाहिँ ओरिक ज्विङ्ली भन्ने जो व्यक्ति अघि हामीले इतिहासमा हेऱ्यौँ उनीहरूका चाहिँ विद्यार्थी थिए यी तीनजना।
And they would actually go to Zwingli's house and study prophecy.
उनीहरूले चाहिँ वास्तवमा यी विद्यार्थीहरू चाहिँ जुङ्लीको घरमा गएर चाहिँ अगमबाणीको विषयमा चाहिँ सिक्थे।
They studied the New Testament in the Greek language.
उनीहरूले नयाँ करार चाहिँ ग्रिक भाषामा अध्ययन गरे।
But as they studied the scriptures, they especially loved biblical prophecy.
जब उनीहरूले चाहिँ बाइबल अध्ययन गर्थे जुङ्लीको घरमा गएर, विशेष गरी बाइबलका वचनहरूमध्ये पनि जो अगमबाणीका वचनहरू थिए त्यसलाई अध्ययन गर्न उनीहरू चाहिँ अति रुचाउँदथे।
But as they studied the scriptures, they found things in there that led them to reject infant baptism and to support believers' baptism.
यो जुइङ्ली र यिनका विद्यार्थीहरूले जब सँगै त्यहाँनिर बाइबल अध्ययन गर्दै थिए, उनीहरूले बाइबलमा यो कुरा पत्ता लगाए कि जो शिशुहरू, साना बच्चाहरूलाई बप्तिस्मा दिने कुरा जो उनीहरूले अभ्यास गर्दै थिए, यो कुरा त बाइबलीय रहेन रहेछ। त्यसैले उनीहरूले चाहिँ विश्वासीको बप्तिस्मालाई समर्थन गरे र शिशुहरूलाई बप्तिस्मा दिने कुरालाई चाहिँ अस्वीकार गरे।
At this point, Luther, Zwingli, the Catholic Church, they all practiced infant baptism. They believed it helped to save the child.
यति बेलाको समयमा क्याथोलिक मण्डली, मार्टिन लुथर, त्यसै गरी जुइङ्ली, यी जति पनि व्यक्तिहरू थिए यिनीहरूको बप्तिस्मा सम्बन्धी अभ्यास चाहिँ एउटै थियो कि सानो बच्चाहरूलाई पनि बप्तिस्मा दिएर हामीले चाहिँ बचाउनु पर्छ भन्ने उनीहरूको धारणा थियो।
Now, as these four men studied the Bible, they said, we cannot do infant baptism. Baptism does not save us.
जुइङ्ली र यिनका यी तीनवटा होइन विद्यार्थीहरू थिए, यिनीहरूले बाइबल अध्ययन गरिसकेपछि यो कुरा बुझे कि ओहो, यो त बाइबलमा रहेन रहेछ, किनभने बप्तिस्माले मानिसलाई बचाउँदैन, हामीले बालबच्चालाई बप्तिस्मा दिनु भनेको बाइबलले होइन रहेछ भन्ने कुरा उनीहरूले चाहिँ पत्ता लगाए।
Conrad Grebel had a daughter named Rachel.
कनराड ग्रेबल भन्ने व्यक्ति जो विद्यार्थी छन् नि जुइङ्लीको, उनको चाहिँ एउटा छोरी थिइन् जसको नाम चाहिँ रेचल थियो।
That was born at the beginning January of 1525.
अनि उनको जन्म चाहिँ होइन 17 जनवरी 1525मा भएको थियो।
And he had to, according to the church, baptize his daughter Rachel at a very young age.
अब मण्डलीको नीति नियम अनुसार ती व्यक्तिले तिनले चाहिँ आफ्नो छोरीलाई सानै उमेरमा चाहिँ बप्तिस्मा दिनुपर्ने थियो।
Within the first couple weeks of being born, the church would baptize the child.
किनभने त्यति बेलाको मण्डलीको नीति अनुसार चाहिँ बच्चा बच्ची जन्मेको केही हप्तामा मण्डलीले चाहिँ बालबालिकालाई बप्तिस्मा दिन्थे।
Conrad Grebel, he said, we studied the scriptures and it doesn't support infant baptism. He doesn't want to baptize his daughter.
त्यसैले कनराड ग्रेबल भन्ने व्यक्ति होइन, जसले बाइबल अध्ययन गरिरहेका थिए जुङ्लीसँग बसेर, यहाँनिर बाइबलमा यो बच्चालाई बप्तिस्मा दिनु त बाइबलले छैन, त्यसैले म मेरो छोरीलाई बप्तिस्मा दिन्न भने उनले दिन दिन्न भने।
So Zwingli, Conrad Grebel, Felix Manz, George Blaurock, they went to the council and told them, hey, council, let's change this infant baptism.
त्यसैले जुइङ्लीका तीनवटा विद्यार्थीहरू कोनराड ग्रेबल, फेलिक्स मान्ज र जर्ज ब्लाउरल भन्ने व्यक्ति चाहिँ यो जो परिषद बसेको थियो त्यहाँ गएर उनले चाहिँ त्यो परिषदलाई भने, ल हामी चाहिँ बाइबललाई पछ्याउँ, यो चाहिँ बाइबलले छैन, शिशुलाई बप्तिस्मा दिने कुरालाई इन्कार गरौँ भने।
But the council in January 17 of 1525, they said, no, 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 we support infant baptism.
तर यो 17 जनवरी 1525 को जो परिषद थियो होइन, यो परिषदले चाहिँ उनीहरूलाई भन्यो अह अह हुन सक्दैन यो, किनभने हामी शिशु बप्तिस्मालाई चाहिँ प्राथमिकता दिन्छौँ, समर्थन गर्छौँ भनेर उनीहरूले भने।
4 days after the council rejected infant baptism, Conrad Grebel, Felix Manz, and George Blaurock were meeting together, asking, what can we do?
यो जो 17 जनवरी 1525मा भएको जो परिषद बसेको थियो है, त्यो परिषदले चाहिँ, सुधारको परिषदले चाहिँ यो जुइङली तीनजना विद्यार्थीलाई चाहिँ अस्वीकार गर्यो, शिशु बप्तिस्मालाई चाहिँ निकालौँ, अस्वीकार गरौँ भन्ने कुरालाई चाहिँ अस्वीकार गरेको 4 दिनपछि यिनी चारजना भेला भएर भने के चाहिँ अब हामी गर्ने त?
Now, Zwingli, he said, well, I am under the council. The council, what they say, I will do.
अब जुइङलीले के भने ती तीनजनालाई, ओहो म चाहिँ यो परिषदको नियन्त्रणमा तल भएर काम गर्छु, त्यसैले परिषदले जे भन्छ म त्यही गर्छु भने।
Therefore, I will baptize infants.
त्यसैले जुइङलीले भने म शिशुहरूलाई बप्तिस्मा दिने कुरालाई समर्थन गर्छु।
But on January 21 of 1525,
21 जनवरी 1525मा
Conrad Grebel, Felix Manz, George Blaurock, they said, no, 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 we cannot do infant baptism. And on January 21, 1525, at the home of Felix Manz, all three brothers were rebaptized.
21 जनवरी 1525मा उनीहरूले के गरे त्यहाँनिर कोनराड ग्रेबल, फेलिक्स मान्स, जर्ज ब्लाउ यिनीहरू चाहिँ एक ठाउँमा मिलेर चाहिँ अब के गर्ने त भन्दाखेरि उनीहरूले शिशुको बप्तिस्मालाई अस्वीकार गरेर ती तिनैजनाले घरमा आफूले चाहिँ पुनः बप्तिस्मा चाहिँ लिए।
They read in the Bible about believers' baptism. They said, therefore, we will follow the scriptures. We'll follow God as it was written.
उनीहरूले चाहिँ भने कि यो चाहिँ बाइबलमा लेखिएको कुरा हो, बालबालिकालाई र शिशुलाई बप्तिस्मा दिने कुरा चाहिँ बाइबलले भन्दैन, जो विश्वासी हो उसले चाहिँ बप्तिस्मा लिनुपर्छ भनेर उनीहरू आफूले चाहिँ घरमा बप्तिस्मा लिएर शिशुलाई दिने बप्तिस्मालाई चाहिँ इन्कार गरे।
Now, the baptism was held at Felix Manz's house.
वास्तविकतामा बप्तिस्मा चाहिँ फेलिक्स मान्स भन्नेको घरमा चाहिँ उनीहरूले बप्तिस्मा लिएका रहेछन्।
And Felix Manz, because he supported rebaptism, he was martyred.
Felix मान्स भन्ने जो व्यक्ति थिए उनले चाहिँ आफूले सानोमा बप्तिस्मा लिए, ठुलो भएपछि उनको बप्तिस्मा भएन, तर उनीहरूले पुनः बप्तिस्मा लिएको कारणले फिलिक्स मान्सको घरमा त्यो बप्तिस्मा भएर त्यो बप्तिस्मालाई मानेको कारणले उनी चाहिँ पहिलो शहीद भए।
He was sentenced to die on January 5 of 1527.
5 जनवरी 1527मा चाहिँ उनलाई मृत्युदण्ड चाहिँ दिइयो।
Now, Zwingli,
अब जुइङली चाहिँ
he is the one that actually killed Felix Manz, sentenced Felix Manz to die.
पढाउने व्यक्ति को थियो? शिक्षक जुइङली थियो।
Zwingli's followers.
अब जुइङलीलाई पछ्याउने नै फिलिक्स मान्स थिए। फिलिक्स मान्सले चाहिँ बाइबललाई पछ्याएको कारणले जुइङलीले फिलिक्सलाई मारे।
2 years ago, before this, Zwingli is the one that was reading the Bible and said, yes, infant baptism's wrong, believers' baptism.
यो फिलिक्स मान्सलाई मारेको 2 वर्ष पहिला के थियो? त्यही जुइङली नै थियो जसले बाइबल अध्ययन गरौँ भनेको थियो। त्यही जुइङली नै थियो जसले चाहिँ
शिशुहरूलाई दिने बप्तिस्मा चाहिँ बाइबलले होइन, यसलाई इन्कार गर्नुपर्छ भन्ने। तर पछि त्यही जुइङलीले के गरे त?
How do you say Zwingli in Nepali?
ल जुइङली भन्नुहोस् त,
This one. His name is difficult to say, but I like it.
जुइङली।
Zwingli. Zwingli, he was the first to start to persecute this group of people, the Anabaptists, rebaptized.
फेरि पुनः बप्तिस्मा छ नि, पुनः बाल बच्चामा लिएको हुँदैन, फेरि बप्तिस्मा लिनुपर्छ। पुनः बप्तिस्मा लिने भन्ने क्रममा पहिलो शहीद भएको व्यक्ति चाहिँ उनी नै थिए।
These three men, they started to preach that believers' baptism, in believers' baptism, and they started to rebaptize new believers.
त्यसैले यी तीनवटा व्यक्ति जो जुइङलीका विद्यार्थीहरू थिए, यिनी तीनजना व्यक्तिहरूले चाहिँ हामीले शिशुको बप्तिस्मालाई मान्यता दिनु हुँदैन, बाइबलले छैन, बप्तिस्मा भनेको विश्वासीले लिनुपर्छ भनेर पुनः बप्तिस्मा चाहिँ दिन थाले उनीहरूले।
Now question, what happened to Zwingli?
ल प्रश्न, अब जुइङलीलाई के भयो त त्यहाँ?
Zwingli was so much affirmed that the Bible is the ultimate word of God.
किनभने जुइङली चाहिँ यस्तो थियो त्यो व्यक्ति होइन, यो परमेश्वरको वचन भनेको चाहिँ सधैँभरि रहने वचन हो है, यो चाहिँ हामीले मान्नुपर्छ भन्ने व्यक्ति थियो।
And in 2 years, he was there saying, yes, infant baptism from scriptures is wrong. But in 2 years, he was killing people that believed infant baptism was wrong.
अब 2 वर्षसम्म चाहिँ उसले अध्ययन गराइरह्यो विद्यार्थीलाई, आफूले त्यो बाइबलमा भएको कुरालाई विश्वास गरेर शिशुहरूको जो बप्तिस्मा छ त्यसलाई अस्वीकार गर्नुपर्छ भनेर खडा भयो। तर त्यसको 2 वर्षपछि फेरि जसले शिशुहरूको बप्तिस्मालाई इन्कार गर्थे उसलाई मार्न सुरु गरे।
What happened to Zwingli?
ल जुइङलीलाई चाहिँ के भयो त त्यस्तो?
Anyone?
ल भन्नुहोस् त के भयो होला जुइङलीलाई? He also became Martin Luther.
Like Martin Luther.
Maybe pressure from Catholic Church,
Very pressure from Catholic Church? Yeah, yep.
money.
Ah, money. Yeah. Now we got the answer. Zwingli had a very high position in the church in Zurich.
Zurich भन्ने ठाउँमा चाहिँ त्यो जुइङलीलाई चाहिँ एकदमै ठुलो पदमा चाहिँ राखियो।
In fact, Zwingli was known as the people's priest, and people loved Zwingli.
जुइङलीलाई चाहिँ धेरै मानिसहरूले रुचाउँथे र मानिसहरूको पुजारी भन्ने नाम चाहिँ दिएको थियो।
If Zwingli would have said, no more infant baptism, he would have lost popularity among some peoples.
यदि जुइङलीले चाहिँ होइन हो अब बालबच्चाको बप्तिस्मालाई चाहिँ हामीले इन्कार गर्नुपर्छ, यो चाहिँ बाइबलले छैन भनेर यो कुरामा अडिग सधैँ भइरहेको भए मान्छेको माझमा कति प्रख्यात थियो त्यो सबै नामलाई चाहिँ उसले गुमाउने डरले चाहिँ उसले फेरि आफूलाई परिवर्तनै गर्यो।
And Zwingli's whole identity that he found, it wasn't in Christ, but it was, I am the priest of Zurich.
त्यो जुइङली भन्ने जो व्यक्ति छ उसले चाहिँ मेरो परिचय ख्रिस्टमा भन्ने कुरालाई चाहिँ बिर्सियो। म ख्रिस्टमा मेरो परिचय, तर म चाहिँ म हो भनेर आफैमा आफ्नो परिचय खोज्न थाल्यो उसले।
So I believe the power, the position got inside Zwingli's mind.
मेरो विचारमा चाहिँ मलाई यस्तो लाग्छ कि जुन शक्ति र जुन चाहिँ उसको पद थियो होइन, त्यसले चाहिँ उसको दिमागमा चाहिँ स्थान लियो।
So much that now he is killing the people that believe the Bible, the Word of God.
हेर्नुहोस् त, जसको कारणले गर्दा जसले परमेश्वरको वचनमा विश्वास गर्न सुरु गरे उनलाई चाहिँ पछि त्यो जुइङलीले मार्दै गए।
In fact, as Zwingli's followers, they laughed and they said, Felix is now going to get his third baptism and he will be killed with drowning.
यहाँनिर जुइङलीका त्यो जति पनि थिए होइन व्यक्तिहरूले पुनः बप्तिस्मा चाहिँ लिन थाले।
Zwingli, when he died, the last words he said, "Into your hands, O Lord, I commend my spirit." And he was drowned.
फेलिक्सलाई तेस्रो ब्याप्टिस्ट भनेर डुबाएर चाहिँ मृत्यु सजाय चाहिँ सुनाइयो। उनलाई चाहिँ बप्तिस्मा लिएको कारणले उनले तैँले पुनः बप्तिस्मा लिने, ल अब ले भनेर तेस्रो बप्तिस्मा कस्तो बप्तिस्मा दिए त? मृत्युदण्डको बप्तिस्मा पानीमा डुबाएर दिए। त्यहाँनिर चाहिँ मर्ने बेलामा चाहिँ फेलिक्सले अन्तिम शब्द चाहिँ भनेछन्, हे प्रभु मेरो आत्मालाई तपाईँको हातमा चाहिँ सुम्पन्छु भनेर फेलिक्स मरेका रहेछन्।
After Felix Manz died, there was another leader that came up.
अब फेलिक्स मरिसकेपछि अर्को लिडर त्यहाँनिर उत्पन्न भए।
His name was Michael Sattler.
उनको नाम चाहिँ माइकल स्याटलर थियो।
Michael Sattler, Manz, Grebel, and Blaurock, all three of them died. And Michael Sattler became one of the main leaders of that Anabaptist movement.
फेरि पनि पुनः बप्तिस्मा हामीले लिनुपर्छ, बालबच्चाको बप्तिस्मा चाहिँ अस्वीकार गरिएको छ भन्ने जुन उनीहरूको अभियानको लिडर पछि गएर माइकल स्याटलर भए। त्यहाँनिर त्यति बेलाको समयमा मान्स, ग्रेबल, ब्लाउरल सबैजना तिनैजनाको चाहिँ मृत्यु भइसकेको थियो।
Now, these people, they believed the word of God as it was written, and they started to preach it,
यी व्यक्तिहरूले चाहिँ परमप्रभु परमेश्वरको वचनलाई चाहिँ जसरी लेखिएको छ त्यसरी नै पछ्याउनु पर्छ भन्ने कुरामा विश्वास राख्थे,
which caused the people in the big churches to get angry.
जसको कारणले गर्दा ठुला ठुला मण्डलीका मानिसहरू चाहिँ रिसाएका थिए।
Michael Sattler, he was banished from Zurich in 1525.
अनि माइकल स्याटलरलाई 1525मा चाहिँ ज्यारिक भन्ने ठाउँबाट निष्कासन गरिएको थियो।
But Michael Sattler, he helped to write the Schleitheim Confession.
स्लाइथेम भन्ने चाहिँ एउटा जो स्वीकारिएको हुन्छ नि पत्र अथवा स्वीकारिएको कुरा, त्यसलाई चाहिँ उनले लेख्न सुरु गरे।
And that was a confession of faith.
त्यो विश्वासको स्वीकार भन्ने हुन्छ कि
It was only 7 articles.
यसमा चाहिँ 7वटा लेखहरू थिए।
After he wrote this, the Catholics sentenced Michael Sattler to die on May 20, 1527.
यो माइकल स्याटलर भन्ने व्यक्तिले चाहिँ होइन विश्वास कसरी गर्न सकिन्छ, विश्वासको त्यहाँनिर सार भनेर अर्थात् विश्वासको स्वीकार्ने कुरा भनेर चाहिँ उनले 7वटा बुँदा लेखेको देखेर त्यति बेलाको क्याथोलिक चर्चले चाहिँ माइकल स्याटलरलाई मृत्युदण्डको घोषणा गर्यो।
Because Michael Sattler was banished from Zurich, he went to another place, and that was Catholic, and there the Catholics killed him.
Catholic मण्डलीले चाहिँ यहाँनिर माइकल स्याटलर भन्ने व्यक्तिलाई चाहिँ जोरिक भन्ने ठाउँबाट निकाला गरेको थियो। उनी अर्को ठाउँमा गए, अर्को ठाउँमा पनि त्यहाँ क्याथोलिकहरूको मण्डली थियो। त्यो मण्डलीले उनले गरेको यो काम देखेर चाहिँ उनलाई मृत्युदण्डको,
Now they were afraid that Michael Sattler would preach to the people as he dies.
अब उनी मर्दै गर्दा पनि होइन प्रचार गर्छ यो माइकल स्याटलर भन्ने व्यक्तिले भन्ने चाहिँ उनीहरूको भनाइ थियो।
And so they cut out his tongue.
मर्नुभन्दा अगाडि माइकलको जिब्रो चाहिँ उनीहरूले काटिदिए।
Then they used red hot tongs to tear 2 pieces of flesh from his body.
उनीहरूले चाहिँ यस्तो प्रकारले त्यहाँनिर उनको शरीरबाट दुई टुक्रा मासु च्यात्न रातो चिम्टा प्रयोग गरेर उनीहरूले चाहिँ त्यस्तो शरीरमा चाहिँ कठोर सजाय दियो।
And then they burned him at the stake.
अब उनीहरूले काठमा चाहिँ झुन्डाएर उनलाई चाहिँ जलाइदिए।
Now he was burned at the stake because of his support for believers' baptism.
उनलाई चाहिँ काठमा झुन्डाएर मारिनुको कारण चाहिँ यो थियो कि उनले चाहिँ विश्वासीहरूले मात्रै बप्तिस्मा लिनुपर्छ, अरू लिनु हुँदैन भन्ने कुरालाई सपोर्ट गरेको कारणले थियो।
But also because he helped to write the Schleitheim Confession.
अर्को उनलाई मार्नुको कारण चाहिँ विश्वासको स्वीकार्य पत्र लेखेको कारणले गर्दा मारे।
Now Michael Sattler he used to be a monk,
Michael Sattler भन्ने व्यक्ति जो थिए उनी चाहिँ एउटा साधु थिए पहिला।
but when he read the Word of God, he realized he wasn't going the right direction, and he left monastery.
अब उनले चाहिँ जब बाइबल पढ्न सुरु गरे, उनले जुन बाटो गएर आफू साधु भइरहेका थिए होइन, त्यो कुरा बाइबल अनुसार छैन भनेर उनले त्यो सबै छोडिदिएका थिए।
In the Schleitheim Confession, there are 7 articles.
यहाँनिर उनको विश्वासको जो स्वीकार छ होइन, हेर्नु 7वटा बुँदाहरू चाहिँ रहेका छन्, हेर्नुहोस् है त।
This is why he died. Because, number one, he said, we believe in baptism.
पहिलो कुरा चाहिँ उनले यहाँनिर म बप्तिस्मामा विश्वास गर्छु भन्ने कुरा चाहिँ लेखे, जसको कारणले गर्दा उनको मृत्यु भयो।
He said baptism, or who believe truly that their sins are taken away, can only be done for those who truly believe their sins have been taken away from Christ.
अब उनले भने कि बप्तिस्मा भनेको त्यो व्यक्तिले लिनुपर्छ जसको पापहरू चाहिँ येशू ख्रीष्टले उठाइ लानु भएको छ, जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार गर्छ, त्यो व्यक्तिले मात्रै बप्तिस्मा लिन सक्छ भने।
Repentance first and then baptism. Baptism doesn't save you.
त्यसैले उनले भने पश्चाताप गर्नुपर्छ पहिला प्रभुमा, त्यसपछि मात्रै बप्तिस्मा हुन्छ, तर बप्तिस्माले हामीलाई बचाउँदैन भने।
He also talked about the ban in the Schleitheim Confession.
अब उनले चाहिँ यहाँनिर रोक बहिष्कार भन्ने कुरालाई पनि लेखे।
He said if there's some difficulty or there's some disagreement between brothers in the church, or one of the brothers is not following Christ,
उनले चाहिँ त्यो पनि लेखे कि होइन, जब ख्रिस्टमा कुनै पनि दाजुभाइहरू छन् भने दाजुभाइमा मतभेद हुन्छ, कुनै पनि कुराहरूमा चाहिँ एउटै खालको विचार नहुन सक्छ भन्ने सम्बन्धमा पनि लेखे।
first we will follow Matthew chapter 18.
उनले भने जस्तो पनि होस्, यदि दाजुभाइमा मतभेद भएको पाइयो भने हामीले बहिष्कार गर्ने होइन दाजुभाइलाई मण्डलीबाट, तर मत्तीको पुस्तक 18 अध्यायलाई चाहिँ हामीले पछ्याउनेछौँ पहिला भने उनले।
And that is to go to your brother privately and say, brother, brother, why are you stealing?
त्यसैले उसलाई बहिष्कार गर्नुको साटो, मेरो भाइ, मेरो भाइ तिमीले किन चोरी गर्यौ? यदि उसले चोरी गरेको छ भने पहिला सोध्ने।
Still your brother continues to steal or to sin. You go to your brother a second time
यदि तिम्रो भाइले चाहिँ फेरि चोरी गर्यो, उसले सुनेन पहिलोचोटि सम्झाउँदाखेरि भनेदेखि दोस्रो चोटि पनि जाने भन्नुहुन्छ।
in secret, and you go, brother, brother, please don't continue to sin.
अनि यो काम चाहिँ गोप्यमा गरिनुपर्छ। फेरि भाइलाई गएर हामीले सम्झाउनु पर्छ दोस्रो चोटि, भाइ भाइ किन चोर्नु भयो, तपाईँले चाहिँ नचोर्नुहोस् भन्ने सम्झाउनुहोस्।
And as Matthew chapter 18 says, then you continue for this for 3 times, and then if your brother continues to sin, you excommunicate him.
तीनचोटि जाने, त्यो पनि एकदम गोप्यमा गएर भाइलाई चाहिँ सम्झाउने, चोरी गर्ने भाइलाई अथवा कुनै पनि मण्डलीमा भएको दिदीभाइहरूको सम्बन्धमा चाहिँ होइन। अनि तीनचोटिसम्म सम्झाउँदा पनि उसले मानेन भने बल्ल बहिष्कारको कुरामा चाहिँ हामी जानुपर्छ भन्ने उनको लेखमा।
The third point was on communion.
तेस्रो उनको लेख चाहिँ प्रभु भोजको सम्बन्धमा अर्थात् रोटी भाँच्ने सम्बन्धमा थियो।
It said communion was remembering the broken body of Christ.
प्रभु भोज भनेको चाहिँ ख्रीष्टको शरीरसँग चाहिँ भन्ने कुरा थियो।
And it's not the, it's more, it's a remembering of the body of Christ that was broken for us.
अब हेर्नुहोस्, रोटी किन भाँचिन्छ त? किनभने ख्रीष्टको मृत्युको सम्झनामा उहाँलाई स्मरण गरेर चाहिँ भाँचिन्छ भन्ने उनको लेख थियो।
The fourth point was on separation.
चौथो उनको लेख, उनको पोइन्टमा चाहिँ अलग बस्ने भन्ने सम्बन्धमा थियो।
Separation must be made from evil and wickedness that the devil has put in the world.
जुन शैतानले यस संसारमा ल्याएको चाहिँ घृणा छ दाजुभाइ दिदीबहिनीहरूमा होइन, एकले अर्कालाई चाहिँ घृणा गर्ने दुष्ट कुराहरू छ, त्यसबाट चाहिँ हामी अलग बस्नुपर्छ भन्ने उनको लेख थियो।
And then they said, yes, we are in the world, but we are separate from the evil that's in the world.
उनको लेखमा चाहिँ हामी यस संसारमा छौँ, तर हामी संसारिक एकदमै नराम्रा कुराहरूबाट, घृणित कुराहरूबाट चाहिँ हामी अलग छौँ भन्ने उनको लेख थियो।
The next point has to do with pastors in the church.
अनि उनको लेखमा चाहिँ पाँचौं नम्बरको उनको लेख थियो मण्डलीमा पास्टरहरू भन्ने थियो।
And then point number 6 talked about the sword.
उनको 6 नम्बरको लेख थियो तरवारको सम्बन्धमा।
It said the sword is ordained by God for those that are outside the perfection of Christ.
उनको लेख अनुसार चाहिँ तरवार भनेको परमेश्वरले बनाउनु भएको हतियार हो, तर यो तरवार भनेको मण्डली भन्दा बाहिरका मानिसहरूले प्रयोग गर्ने साधन हो भन्ने चाहिँ उनको लेख थियो।
In their teaching, they said it's not, Christ did not want us to decide or pass judgment between brother and brother.
उनको भनाइ अनुसार चाहिँ ख्रीष्टले निर्णय गर्नुहुनेछ, भाइ भाइको बीचमा चाहिँ लडाइँ हुनु हुँदैन कि उसले उसको निम्ति के गर्ने भनेर भन्ने उनको लेख थियो।
It also had said that we will not fight with others,
त्यसैले उनको लेख अनुसार चाहिँ हामी एकअर्कासँग चाहिँ लड्ने छैनौँ भन्ने उनको लेख थियो।
because God himself told Peter in the garden about taking up the sword.
किनभने परमेश्वर स्वयं आफैले गेत्समनी बगैँचामा भन्नुभएको थियो तरवार चलाउने होइन भनेर चाहिँ पत्रुसलाई भन्नुभएको थियो येशूले।
And he said only a non-Christian would take up a sword to bring bodily harm to another person.
तर यो चाहिँ तरवार भनेको चाहिँ विश्वासीको लागि होइन, मण्डलीभन्दा बाहिरका संसारिक मानिसले आफ्नो शरीर बचाउनको लागि प्रयोगमा ल्याउने हतियार हो भन्ने उनको लेख थियो।
And the seventh point was on the oath.
सातौं नम्बरको उनको लेखमा चाहिँ शपथको सम्बन्धमा थियो।
It said, as a Christian, all swearing, as a Christian follower of the Bible, all swearing is forbidden.
तपाईँलाई थाहा छ, हामी बाइबलमा जति पनि बाइबललाई पछ्याउने व्यक्तिहरू छौँ नि होइन, हामीहरू चाहिँ शपथ खान्छौँ कि प्रायः जसो, यो चाहिँ राम्रो कुरा होइन।
And these were the 7 points that Michael Sattler and the early Anabaptist leaders brought about.
Michael Sattler र जो चाहिँ पुनः बप्तिस्मा लिन पर्छ है, त्यो बच्चाको बप्तिस्मा मानिँदैन, हामी विश्वासी भइसकेपछि पुनः बप्तिस्मा लिनुपर्छ भन्ने एनाब्याप्टिस्टहरू लिडरहरूले लेखेका बुँदा चाहिँ यिनी थिए।
Conrad Grebel actually became known as the father of Anabaptism.
कनराड ग्रेबल भन्ने एकजना व्यक्ति थिए, उनी चाहिँ एनाब्याप्टिस्टका पिता भनेर चाहिँ उनलाई चिनिन्छ।
Anna means again.
एना भन्ने जो शब्द छ त्यसले चाहिँ फेरि भन्ने चाहिँ देखाउँछ, फेरि पुनः बप्तिस्मा लिनुपर्छ भन्ने कुरा देखाउँछ।
Again baptism. The reason he was the leader, considered the father, is because he was the one that did the first rebaptism.
कनराड ग्रेबललाई एनाब्याप्टिस्टको चाहिँ पिता भनेर चिनिन्छ। कारण चाहिँ यो कि उनी नै पहिलो व्यक्ति थिए जसले आफूले आफै चाहिँ पुनः बप्तिस्मा लिएका थिए। शिशुमा उनलाई बप्तिस्मा दिएको थियो, तर त्यसलाई इन्कार गरेर उनले मैले बप्तिस्मा लिनुपर्छ भनेर उनले बप्तिस्मा लिएका थिए।
He died in 1526.
उनी चाहिँ होइन 1526मा उनलाई चाहिँ मारेका थिए।
The other fellow, George Blaurock,
अनि अघि हामीले हेरेकै थियौँ यी तीनजना विद्यार्थी होइन, अर्को विद्यार्थी चाहिँ जोर्ज ब्लाउरक थिए।
when Felix Manz was martyred, George Blaurock, he was beaten and he was banished from Zurich.
George ब्लाउरक भन्ने जो व्यक्ति थिए अनि उनको अगाडिको साथी मान्स भन्ने व्यक्तिलाई चाहिँ मारिसकेपछि फेरि उनलाई पनि 1527मा चाहिँ मारियो, तर त्योभन्दा अगाडि उनलाई उनको ठाउँबाट चाहिँ निकालियो।
And George Blaurock, he then went all throughout Switzerland preaching the gospel
त्योभन्दा अगाडि चाहिँ हामी हेर्छौँ भने जर्ज ब्लाउरक भन्ने व्यक्ति चाहिँ स्विजरल्यान्डको हरेक क्षेत्रमा गएर चाहिँ उनले सुसमाचार सुनाए।
until he was banished in April of 1527.
उनी चाहिँ 1527 अप्रिलको महिनामा त्यस ठाउँबाट निकालिनु पर्यो होइन। त्यो निकालिनु भन्दा पहिलेसम्म चाहिँ उनले सबै स्विजरल्यान्डको ठाउँमा गएर चाहिँ सुसमाचार सुनाए।
After he was banished from Switzerland, he went to Austria, and many believers came to faith and churches were started in Austria.
अब उनलाई स्विजरल्यान्डबाट निकालिसकेपछि उनी अस्ट्रिया भन्ने देशमा गए, जहाँ गएर धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाएर उनले विश्वासमा लिएर चर्चहरू सुरुवात गरे।
And I believe that Europe was ripe for the harvest because they saw how the church was no longer following the word of God, and they were ready to turn their hearts back towards God.
त्यहाँनिर युरोपलाई हामी त्यति बेलाको समयमा हेर्छौँ भने त्यहाँनिर फसल तयारी अवस्थामा चाहिँ थियो। कति मानिसहरू थिए जो चाहिँ होइन सही परमेश्वरको वचनलाई पछ्याइरहेका थिएनन्, उनीहरू परमेश्वर विपरीत भएर चाहिँ फर्किएका थिए।
Then on September 6th of 1529, George Blaurock was burned at the stake.
Austria भन्ने ठाउँमा नै 6 सेप्टेम्बर 1529मा उनलाई काठमा झुन्डाएर खम्बामा चाहिँ सिधै आगो लगाएर उनलाई चाहिँ मृत्युदण्ड दियो।
And so we see within 4 years of being rebaptized and preaching the gospel, all three leaders were killed and for their faith, all died for their faith.
4 वर्षको समयको कुरा हो यो भनेको। 3 जना थिए होइन ज्विङ्लीका विद्यार्थीहरू, तिनैजनालाई 4 वर्षको अवधिमा उनीहरूले पुनः बप्तिस्मा लिनुपर्छ। शिशु बप्तिस्मालाई चाहिँ इन्कार गर्नुपर्छ, बाइबलको विरुद्धमा छ, विश्वासीले बप्तिस्मा लिनुपर्छ, बच्चाले होइन, विश्वास नगरेकोले होइन भनेर प्रचार गरेको कारणले ती तिनैजनालाई चाहिँ विभिन्न तरिकाले निकाला गरियो देश अनि उनीहरूलाई मारियो।
Any questions?
कुनै प्रश्न छ?
It's a lot of history, a lot of names, a lot of dates.
धेरै नामहरू छ होइन, यो इतिहास हो, धेरै मितिहरू त्यहाँनिर दिएको छ।
But one thing I want to emphasize is the Word of God.
तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो चाहिँ परमेश्वरको वचन हो।
And watch how God is still building His church, even in the midst of persecution and those who are turning their back on the Word of God.
परमप्रभु परमेश्वरले त्यस्तो सतावट र विरोधको बेलामा पनि परमेश्वर परमेश्वर हुनुहुन्छ। कसरी त्यो सतावटलाई चाहिँ होइन उहाँले प्रयोग गरेर मानिसहरूलाई चाहिँ आफ्नो वचनमा चाहिँ ल्याउँदै हुनुहुन्छ।
And my heart really goes out to people like Zwingli that started going the right way, but because of power, he got corrupted.
मेरो हृदय चाहिँ त्यस्ता व्यक्तिहरूको लागि सोच्न बाध्य भयो, ज्विङ्ली जस्ता व्यक्तिहरू जसले चाहिँ एकदमै असल काम सुरुवात गरे तर पछि गएर उनीहरूले सबै त्यो कामलाई बन्द गरे।
We'll learn more about that next time.
हामी यसको विषयमा अर्कोचोटि अझै धेरै अध्ययन गर्नेछौँ। जय मसीह।
We'll see.